लाखे पनि हेऱ्यो। अब हामी चाहिँ यता उँभो बसन्तपुरसम्म पुगेर आउँछौँ। फेरि यतापट्टि अर्को कार्यक्रम पनि छ, त्यता पनि जाने कुरो छ। आजबाट इन्द्र जात्रा सुरु भएको। हामी अहिले उतातिर आइपुग्यौँ, लिङ्ग ठहरिएको ठाउँतिर। अब त्यहाँनिर हेर्छौँ हामी लिङ्ग ठहरिएको। आज ठहरिएको लिङ्ग यही हो है। आज त दसैँ नै आएछ नि यता नि, सबै तोरणहरू पनि फेरेछ, कस्तो राम्रो देखेछ त्यो। फेरि यहाँ आएपछि काल भैरव त बन्ताए बन्ताए। आज फेरेको लिङ्ग।
되게 오래된 것 같은데?
फेरिको लिङ्ग।
अझै ठहरिएको छैन नि त।
यसरी यहाँबाट यसरी हुन्छ। यहाँनिर लिङ्गको ठाउँ हुन्छ। ल हो
ल हेर्नुहोस्।
हो हो हो।
मेरो
कस्तो दामी। ल के छ तिमीहरूको हालखबर? रमाइलो भएको छ?
दुईजनाले नि बोक्नु सक्दैन होला है।
यो यस्तो हुन्छ, यो उताबाट ल्याउँछ नि, यो कहाँबाट ल्याएको हुन्छ कि यसको धेरै किंवदन्तीहरू छ।
केमा ल्याउँछ मान्छेले बोकेर ल्याउँछ?
यो मान्छेले ल्याउँछ तानेर। यो चाहिँ तिम्रो बोका पूजा गर्छ के त्यहाँ जङ्गलमा लगेर, अनि बोका काटेर बोकाले त्यो काटेको बोकाले जुन रुखलाई छुयो नि त्यही रुख काट्नुपर्छ, जत्रोसुकै होस्, त्यस्तो हुन्छ है।
कुन जङ्गलबाट ल्याएको होला त्यो?
उता न्यु रोड भइहाल्यो। ल जाने उता। ल गाइस, आज हामी बसन्तपुरतिर आइरहेछौँ। यहाँनिर चाहिँ एकदम रमाइलो माहौल थियो दिउँसो चाहिँ, अहिले चाहिँ भयो। यता मन्दिरहरू हेर्नुहोस्।
कुमारी निकाल्ने कहिले हो ड्याडी आज हो?
कुमारी
एक गते भन्छ ड्याडी।
खै त्यस्तै होला, कहिलेतिर हो मलाई पनि थाहा छैन।
है आउँदैन।
कुमारी निकाल्ने कहिले हो थाहा छैन। कुमारी निकाल्ने कहिले हो? हनुमान चालिसे मन्त्र। आज भैरव पुरै खुलेछ है यो, पुरै खुलेछ। यतानिर खै त।
आज रमाइलो भएको छ। सबमा तोरण हालेछ है, सोलिड भएको छ।
दीप जलन गर्दैछ, दीप जलन।
खै ए ऊ त्यहाँ
यहाँ माथि हो घन्टीमा त्यहाँ। उता त नगए नि हुन्छ।
हो, नजाने उताबाट यसो लाइन हेरौँ न। रथ ठुलो सानो ठिक्क ठिक्कको रथ छ। यो चाहिँ रथ हो नि, कुमारी राखेर तान्ने रथ नानी हुन्छ नि। यस्तो दामी बनाएको छ है। सरी हो के अरे
बनाइसकेको।